नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक क्रान्तिकारी आधार तयार गर्न आवश्यक विचार निर्माणका लागि सबै एक हुनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्रको रोल्पा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको सम्मान कार्यक्रममा प्रचण्डले समाजवादी क्रान्तिकारी आधार तयार गर्न आवश्यक विचार निर्माणका लागि नयाँ क्रान्ति गर्ने बेला आएको समेत बताउनुभयो। उहाँले समाजवादी क्रान्तिको नयाँ कार्यभार लिने गरी एउटै बलियो कम्युनिस्ट केन्द्रको घोषणा गरिएको भन्दै पार्टी एकतामा वैचारिक पक्ष निकै महत्त्वपूर्ण हुने गरेको बताउनुभयो। मुलुकलाई नयाँ युग र समृद्धितर्फ लैजान नयाँ ढङ्गको सङ्घर्ष आवश्यक रहेको र यसका लागि एकता महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
अब हामी एउटा नयाँ युगतिर, एउटा नयाँ र समृद्ध नेपाल बनाउने र समाजवादतिरको नयाँ यात्राको आरम्भ गर्दैछौँ हामी। यति बेला अझ गहिरो अध्ययन, अझ गहिरो मेहनत, अझ धेरै हामीले सङ्घर्ष गर्नु छ। नयाँ तरिकाले, पुरानो तरिकाले होइन। हामीले त्यो झन्डा उठाएका छौँ। पक्कै पनि माओवादी आन्दोलनलाई, माओवादी पार्टीलाई, माओवादीको नेतृत्वलाई र तपाईँ रोल्पा रुकुम लगायत देशभरिका चाहिँ क्रान्तिकारी जनतालाई पनि एउटा नयाँ क्रान्तिको नेतृत्व गर्ने फेरि अवसर प्राप्त छ। हामी त्यसको निम्ति एक ठाउँमा केन्द्रित हुन जरुरी छ।
कार्यक्रममा सभामुख कृष्णबहादुर महराले पहिचानको लडाईँका लागि समाजको रूपान्तरणको आवश्यकता भएकाले एकपल्ट सबै जुट्नुपर्ने बेला आएको उल्लेख गर्नुभयो।
तर एकपटक फेरि रोल्पा प्रतीकै बन्नुपर्छ, पहिचान बन्नुपर्छ र हामी सबै एकपटक माथि उठेर अध्यक्ष कमरेड प्रचण्डजीको नेतृत्वमा फेरि समाजलाई रूपान्तरण गर्ने महान अभियानमा, समृद्ध रोल्पा बनाउने महान अभियानमा हामी जुटौँ।
कार्यक्रममा मञ्चले रोल्पा र अन्य जिल्लाबाट राष्ट्रिय सभा र प्रतिनिधि सभामा विजयी सांसदहरूलाई सम्मान गरेको थियो।